भनेर बताइएको छ। हा उ हा उ हा उ, यसरी यजुर्वेदमा तैत्तिरीय नाम गरेको उपनिषद छ। त्यसमा प्रेमले उहाँहरूले त्यो भित्र भएको आनन्दलाई बाहिर ल्याउने शब्दहरू चाहिँ how how यसरी सामगान भनिन्छ। सामवेदलाई गाउँदा बिस्तारै त्यो गाना स्वरूपमा रहन्छ सामवेद। त्यही भएर भगवान्ले भगवद् गीताको दशौं अध्यायमा पनि वेदानाम सामवेदोस्मि भनेर बताउनु भएको छ। सामवेदको हजार शाखाहरू छन्। त्यो गान प्रधान भएको हुनाले भगवान्लाई त्यो भगवत सम्बन्धी गान प्रिय लाग्दछ। लोकमा लौकिक गाना गाउने व्यक्तिहरू त धेरै छन्, तर भगवत सम्बन्धी गाना गाउनुपर्छ। हरिकीर्तिम विनय बान्यत मत्स्य पुराण आदिमा बताइएको छ, माने श्रीमद् भागवतमा पनि बताइएको छ। लोकगीत आदिलाई सामान्य कुराहरूलाई छोडेर भगवत परक गरियो भने त्यो सबै वैदिकै हुन्छ। भगवत सम्बन्ध हुनु पर्यो, भगवान्सँग सम्बन्धित, चाहे नेपालीमा गाउनु चाहे हिन्दीमा गाउनु, ब्रज भाषामा, भिन्न भिन्न भाषामा कत्रो माने वैदिक एउटा साहित्य छ, वाङ्मय छ। तुलसीदासले अवधि भाषामा गाउनुभयो, करोड व्यक्तिहरूले यसलाई गाउनुहुन्छ, त्यत्रो मान्यता छ। भानुभक्तले वाल्मीकि आफ्नो रामायणलाई नेपालीमा गाउनुभयो, लोकप्रिय छ। जमानाबाट महिलाहरूले पनि गाउनुहुन्थ्यो, सबैले गाउनुहुन्थ्यो। और आदि रामायण जो हो, आदि काव्य भनिन्छ, वाल्मीकिको रामायण केमा छ? त्यो संस्कृतमा छ। 24,000 श्लोकहरू त्यसमा छन्, 7 काण्डहरू छन्।